नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामीले एउटा कारुणिक कथा व्यथाको प्रसंगलाई यहाँहरूमाझ उठाएर लिएर आएका छौँ। पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन पत्रिका समाचारपार्टी.com को युट्युब च्यानलमा प्रसारित एउटा भिडियोमा यस्तो भनिएको छ। अस्पतालको बेडबाट जीवनको भिख माग्दै एक महिला, मेरा कलिला छोरा टुहुरा हुने भए गंगा दाहाल भन्ने एउटा भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियोमा 30 वर्षकी गंगा दाहाल जो दुवै मृगौला फेल भएर अस्पतालको बेडमा छटपटाइरहेकी छन्। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 नाउडाँडा दीपकोटीकी उक्त महिला आफ्नो कलिलो उमेरमा नै मृगौला गुमाउन पुगेकी छन् र अस्पतालको बेडमा यसरी छटपट गर्दै बसिरहेकी छन्। सम्पत्तिको नाममा 2 आना मात्र जग्गा भएका गंगा दाहालका श्रीमान ऋषिराम दाहालको काम इलेक्ट्रिसियन रहेको छ। उनी सामान्य इलेक्ट्रिसियन गाउँमा काम गर्छन् र उनको जग्गा मात्रै 2 आना छ। उनका दुईजना छोराहरू 7 कक्षा र क्रमशः 4 कक्षामा पढ्ने छोराहरू छन्। आफ्ना छोराहरूले आमा भनेको सधैँ हेर्ने मन छ भनेर भन्छन् ऋषिराम। मेरा छोराहरूले मेरी श्रीमतीलाई आमा भनेर जीवनभर बोलाइरहन्, बोलाउन पाइरहन्। कोही व्यक्ति भगवान बनेर आइदिए हुन्थ्यो भनेर उनी सोच्छन्। सामान्य इलेक्ट्रिसियन काम गर्ने सुक्को दाम नभएर श्रीमती अस्पतालको बेडमा छटपटाइरहँदा पनि केही काम गर्न सकिरहेका छैनन्। उमेरले नेटो काटिसकेका बा आमा घरमा रहेका छन्, तर श्रीमती हस्पिटलको बेडमा। अब समय पनि घर्किँदै रहेको छ। कसैले भगवान रूपी दृश्य देखाएर सहयोग गरे भने मेरी श्रीमती बाँच्छिन् भन्ने झिनो आश बोकेर ऋषिराम यति बेला गल्ली गल्ली भौतारिरहेका देखिन्छन्।
एकदमै म यति भन्न चाहन्छु, यो भिडियो हेर्नेले मेरो त्यहाँ सानो सानो दुईटा बच्चा छन्, ती बच्चा बच्चीलाई मैले आमा आमा शब्द राख्न चाहन्छु। मेरा छोरछोरीको मुखबाट आमा शब्द बचाउनको लागि तपाईँहरूसँग यो पहल गर्छु। प्लिज मलाई जति सक्दो अब मान्छे त पाइएको छ, पाइएर मात्रै के गर्ने? अहिले घर जाउँ, बच्चा बच्चीलाई खाना दिने जोको बाटो छैन। अस्पतालमा लिएर आउँदाखेरि कसैसँग रोइ कराई बिहान काम गर्यो बेलुका गर भनेकोले दिँदैनन्, साह्रै गाह्रो भइरह।
करिब 9 महिना अघि दुवै मृगौलाले काम गर्न छोडेपछि गंगा दाहाल आकुल व्याकुल बनेकी छन्। तैपनि उनकी आफ्नै दिदीले मृगौला दिने भएपछि उनी ढुक्क त बनिन्, तर उनीसँग मृगौला प्रत्यारोपण गर्नको लागि खल्तीमा दाम छैन। मृगौला पाएर मात्र नहुने रहेछ, मृगौला प्रत्यारोपण गर्नको लागि खर्च पनि चाहियो। उनी भन्छन्, हामीलाई कसले दिन्छ, कसले पत्याउँछ हामीलाई ऋण, त्यो पनि हामी त्यत्रो ऋण कसरी तिर्न सकौला। उनी यही झिनो आशाले उनी बाँचेकी छन्। उनी भन्छन्, म मेरो जीवनभर मेरो छोराहरूलाई सुखी राख्न सकौँ, मेरो यही नै कामना छ, तर मेरो जीवन अहिले अन्तिम अवस्थामा छु। कसैले यदि सहयोग गर्यो भने म बाँच्न सक्छु, मेरो बाँच्ने आशा पनि छ।
मलाई कसैले दिए म बाँच्छु होला जस्तो लाग्छ।
उनी यही मात्र भन्छन्।
त्यस्तो कोही दिन्छु भनेर आउनु भएको छ? घर परिवारबाटै पहिला आउनुपर्छ भन्नुहुन्छ डाक्टर साहबहरूले, होइन? पहिला तपाईँकै घर परिवारमा कोही हुनुहुन्छ भने खोज्नुहोस्, नभए अरू कोही हुनुहुन्छ भने खोज्नुहोस् भन्नुहुन्छ। घर परिवारमा त्यस्तो कसैको मिल्नु पनि पर्छ, फेरि त्यस्तो कोही हुनुहुन्छ?
मलाई इच्छा त मेरो दिदीको छ, अब जसको मिल्छ उसैको दिनु पर्ने मलाई हुन्छ भन्ने मलाई लाग्छ।
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक।
हजुर।
अहिलेसम्म जसरी यो अवस्थामा आउँदा पनि धेरै नै खर्च लाग्छ होइन, यो अवस्थामा यसरी बसिरहँदाखेरि पनि अहिले चाहिँ खर्चको जोडजाम कसरी के के गरिरहनु भएको छ?
अहिले त अब त्यही हो, श्रीमानले दिउँसो कमाउनुहुन्थ्यो, बेलुका खाइन्थ्यो, अहिले त्यहीबाट नै धानेको छ।
यसै क्रममा पोखरा पृथ्वीनारायण क्याम्पसमा स्नातक तह अध्ययन गर्ने एकजना सरिता छेत्रीले हेल्प पोस्ट सिरियस भन्दै उनले एउटा फेसबुकमा स्ट्याटस पनि राखेकी छन्। उनी भन्छन्, मलाई खासै त्यति राम्रोसँग लेख्न आउँदैन, तर जे लेखेको छु त्यसलाई राम्रोसँग पढेर बुझ्नुहोला। पोखरामा एकजना मृगौला पीडित जो 30-31 वर्षको महिला हुनुहुन्छ, यस्तो उमेरमा जीवनको बेगमा आफ्नो सम्पूर्ण शक्ति सकेपछि मात्र हामीसँग मद्दत माग्नु भएको छ। उहाँ अहिले पोखराको मणिपाल हस्पिटलमा हुनुहुन्छ। उहाँलाई मृगौला दिने मान्छे त पाउनु भएछ, तर प्रत्यारोपण गर्ने अवस्था छैन। सायद यसको लागि करिब 6-7 लाख रुपियाँ लाग्छ होला। हामीले त्यति धेरै मद्दत गर्न नसकौला, तर केही त सक्छौँ होला। उनको दुई छोरा 7 र 14 वर्षका छन्। ती बच्चाको लागि भए पनि उहाँ बाँच्न चाहनुहुन्छ। उनीहरू टुहुरा बन्नेछन् कलिलो उमेरमा नै। प्लिज हामी केही भए पनि उहाँहरूलाई हेल्प गरौँ न, बरु के हेल्प गर्ने त्यसको बारेमा नै सोचौँ। हाम्रो सानो सहयोगले कसैको जीवन दान हुन्छ भने किन नगर्ने भनेर अस्पतालको बेडमा जीवनको भिख माग्दै एक महिला भन्ने भिडियो समेत सरिता छेत्रीले आफ्नो फेसबुकमा सार्वजनिक गरेकी छन्। उनी पेसाले विद्यार्थी हुन्, तैपनि आफूले खाजा खाने पैसा र साथीहरूले रमाइलो गर्ने पैसालाई उनीहरूले सदुपयोग गर्नको लागि यो स्ट्याटस लेखेकी छन्। उनी भन्छन्, म विद्यार्थी हुँ, मसँग सामान्य इन्कम केही पनि छैन, त्यसैले मैले एउटा फोरम मात्र खडा गरेकी हुँ जहाँ कि गङ्गा दाहाल जो मृगौला पीडित हुनुहुन्छ उहाँको लागि केही राहत मिलोस् भनेर पोस्ट गरेकी हुँ।
मेरो लागि अब हजुरहरूले इच्छा लागेकोले मेरो लागि सहयोग गर्नुहोस् भन्न म चाहन्छु।
कसैले सहयोग गर्यो भने चाहिँ हुन्छ भन्नुभएको छ डाक्टरले? जस्तो मृगौला पाइयो भने हुन्छ भन्नुभएको छ।
त्यो त हुन्छ भन्नुभएको छ,
मृगौला दिने मात्रै मान्छे भएर पनि भएन, फेरि खर्चको कुरा चाहियो है।
भएन। हजुर, अब खर्च त अब के गरे,
के छ स्थिति, कस्तो छ घर परिवारको?
स्थिति त केही पनि छैन। अब
यसको मतलब जस्तो दिदीले दिन्छु भन्नुभएको छ, मृगौला दिने मान्छे लगभग अब पाइन्छ कि भन्ने आश हो, तर त्यही प्रत्यारोपण गर्न चाहिँ पैसा छैन भन्ने अहिले टेन्सन त्यसको भयो।
हजुर, त्यसैको भएछ।
यति भन्न चाहन्छु यो भिडियो हेर्नेले, मेरो त्यहाँ सानो सानो दुईटा बच्चा छन्, ती बच्चा बच्चीलाई मैले आमा आमा शब्द राख्न चाहन्छु। मेरा छोरछोरीको मुखबाट आमा शब्द बचाउनको लागि तपाईँहरूसँग यो पहल गर्छु। प्लिज मलाई जति सक्दो अब मान्छे त पाइएको छ, पाइएर मात्रै के गर्ने? अहिले घर जाउँ, बच्चा बच्चीलाई खाना दिने जोको बाटो छैन। अस्पतालमा लिएर आउँदाखेरि कसैसँग रोइ कराई बिहान काम गऱ्यो बेलुका गर भनेकोले दिँदैनन्, साह्रै गाह्रो भइरह।
अहिलेसम्म जस्तो गाउँ घर छर छिमेक कसै सहयोग भइरहेछ या कस्तो छ अवस्था
अहिलेसम्म मैले सकिन्जेलसम्म मैले अब कसैलाई पनि किन यसो पर्यो भनेर अहिलेसम्म भनेको छैन। यस्तो फलानाको घर यो बुढी यस्तै छ र पनि यस्तो दया लाग्छ सबैलाई, बाध्यतामा परेपछि केही लाग्दैन। कसैसँग भनेको छैन। यो मेरो अन्तिम एउटा पढेको थिएँ, सुनेको थिएँ, त्यो बाँदरको सरले पढाउनुहुन्थ्यो, आफ्नो बच्चालाई घाँटीसम्म पानीमा डुब्दा पनि राख्थ्यो, त्यसपछि फालेर जान्थ्यो भन्ने स्थितिमा पुग्दा पनि म अझै फाल्दिनँ। मेरो फ्यामिली मेरो बुढीलाई जसरी भए पनि म टुप्पासँग आफू डुबेर भए पनि म बचाउन चाहन्छु
भनेर अहिलेसम्म कसैलाई सहयोगको आश गर्नु भएको छैन, आफ्नै बलबुताले भ्याइन्जेल यहाँसम्म अवस्था आयो।
भनेर अहिले यहाँसम्मको अवस्था आयो। अब अवस्था देखिरहेको छैन कतैबाट।
कति समय अब कहिलेसम्म तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्छ, के भन्नुभएको छ डाक्टरले चाहिँ के भन्नुभएको छ,
डाक्टरहरूले भन्नुभएको त हामीलाई पहिल्यै 1 वर्ष हुँदै हो, हामीसँग अब डायलिसिसको पैसा त थिएन, ट्रान्सप्लान्टको कुरा कहाँबाट ल्याउनु। अब डाक्टर के भन्नुहुन्छ, ट्रान्सप्लान्ट नगरिकन यो हुँदै नहुने स्थिति छ, यसलाई कसरी हुन्छ, अब तपाईँ मागीजोगी गरेर गर्न मिल्छ भनेर भन्नुभएको छ। त्यही आशले बसिराखेको।
कति जति लाग्छ भन्नुभएको छ?
भन्न त अब डाक्टरसँग सोद्धा 7-8 लाख रुपियाँ दिने मान्छे प्लस त्यति भयो भने हुन्छ भन्नुभएको छ। त्यसपछि पनि अब 7-8 लाख खर्च गरेर ट्रान्सप्लान्ट त गरिएला, औषधि उपचार साह्रै महँगो रहेछ यसको, फेरि 20-25 हजार पर मन्थको औषधि जो गर्नुपर्छ।
बचाउन सक्न पाए, भोलि बच्चा बच्चीलाई आमा देखाउन पाए, जे दुःख गर्नुपर्छ जसो गर्नुपर्छ म गरौँला भन्ने आँट र विश्वास छ।
यदि तपाईँ पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ भने हामीलाई तपाईँले हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा गङ्गा दाहालको आफ्नै फोन नम्बर उहाँको छ, त्यसमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले आज समाचारपार्टी.कमको युट्युब च्यानलमा प्रसारित भिडियोलाई यस कार्यक्रमको अंश बनाएर प्रसारण गरेका थियौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। समाचारपार्टी.कमको टिमलाई विशेष आभार व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।